यहाँको स्थानीय सरकारसँग पनि भएका कुराहरू, उहाँका विचारहरूलाई एकत्रित गरेर चाहिँ नि यो सरकारलाई हामी बुझाउनको लागि पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थायित्व गर्ने नाममा हामीले यो एउटा सानो सानो पहल गर्ने कोसिसमा आज हामी यहाँसँग छौँ। यहाँलाई सम्पूर्ण उपस्थित हुनुभएको प्रमुखहरू, उपप्रमुखहरू, प्रतिनिधि साथीहरू, सम्पूर्ण राजनीतिक दलहरू, यहाँलाई फेरि पनि म व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट नै हार्दिक स्वागत, फेरि पनि स्वागत गर्दै यहाँहरूको महत्त्वपूर्ण समय र विचार राख्नुहुनेछ भन्ने अनुरोध गर्दै अरू विषयवस्तुमा फेरि हामी साक्षात्कार हुने नै छौँ भन्दै हामी यो शान्तिको लागि साझा अभियान अहिलेसम्म प्रदेश कार्यालय हामीले सारेका छैनौँ। प्रदेश कार्यालय हामीले प्रदेश राजधानी जहाँ छ त्यही नै राख्ने हाम्रो निर्णय छ। हुँदा पनि हामीले नेपालगञ्ज, हामी जानकी नगरपालिकासँग पनि काम गरिरहेका छौँ। नेपालगञ्जसँग हाम्रो छुट्टै खालको साइनो छ। हामीले यही ठाउँमा पनि 15 वर्षभन्दा बढी नागरिक समाजको रूपमा हामीले भूमिका निर्वाह गरेको अवस्था छ। बसन्त सर आज कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ। हामी लामो समयदेखि उहाँसँग पनि हामी सहकार्यमा छौँ। वकालतको हिसाबले हामी सहकार्यमा छौँ। अहिले वकालतको कुरा गर्दै गर्दा मलाई एउटा दुईवटा थप कुरा जोड्न के मन लाग्यो भने, हामीले नै हो हिजोको दिनमा द्वन्द्वकालीन मुद्दा, बालकृष्ण ढुङ्गेलको मुद्दा, अग्नि सापकोटाका मुद्दा अथवा कुबेरसिंह राणा चाहिँ नि नेपाल प्रहरीको आइजिपी हुँदाखेरि उनीलाई पनि मानवाधिकार उल्लङ्घनको इस्युमा हामीले नै मुद्दा लड्यौँ। अब यो शासनको अनुभूति हुनुपर्छ, स्वाद दिनुपर्छ, पहिलो स्वाद लिने अधिकार उहाँहरूको छ। उहाँ यो समुदायले यो अहिलेको व्यवस्थाको ओनरसिप गर्यो, त्यो मेरो व्यवस्था रहेछ, यसले त मलाई फाइदा दिने रहेछ, मेरो हितमा आएको व्यवस्था। हाम्रा पनि छोराछोरी छन्, हजुरहरूका पनि छोराछोरी छन्, ती सबै हजुरको 24 घन्टे निगरानीमा बस्दैनन्, पढ्न जानुपर्छ, जागिर खान जानुपर्छ। कानुनी शासनको प्रत्याभूति हुँदैन भने मैले अघि भनेका अन्तर्राष्ट्रिय कानुनहरूका जुन स्कोपहरू छन् ती स्कोपहरू चाहिँ आकर्षित हुन्छन्। हामीले 50 वर्षपछि अगस्टो पिनोसेहरूलाई थुनेको कुराहरू हामी सुन्छौँ। दुईटा कुराबाट उम्कन सजिलो छैन। एउटा कुरा मानवाधिकार उल्लङ्घनको घटनाबाट उम्कन सजिलो छैन र अर्को भ्रष्टाचार गर्नुभयो भने त्यो चिजबाट उम्कन सजिलो छैन, त्यसको प्रमाण फेला पर्छ। यो त दुबो जस्तो हो, सुक्यो, दुई वर्षपछि कहीँ मलिलो र चिसो माटो भेटायो भने त्यो जाग्छ। त्यो भएको कारणले यी दुईटा विषयवस्तु यदि हामीले स्थानीय तह निकायबाट चाहिने त्यसलाई इन्स्योर गर्न सकेनौँ भने आजको दिनमा त्यही कार्यपत्रले पनि यही कुरालाई सम्बोधन गर्ने कोसिस गर्छ मलाई लाग्छ। आजको दिनको मलाई एउटा अध्यक्षको हैसियतले मैले के भने यिनै विषयवस्तुको वरिपरि रहेर यहाँका विचारहरू हामी सुन्न आएको हुँदै मेरा केही भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।
पार लगाउनका लागि सबैको भूमिका अत्यावश्यक पर्छ। त्यही भूमिका खोज्दै हामी यहाँ आएका छौँ। यहाँको के कस्तो भूमिका रहनुपर्छ भन्दै त्यसलाई सङ्कलन गरेर पछि पनि यहाँको अनुभवहरूलाई अन्त साट्ने र अन्तको अनुभवलाई पनि यहाँ हामीले साट्ने जमर्को गरेका छौँ।
र शान्ति प्रक्रियामा आइपुग्दाखेरि तीन तहको निर्वाचन भएर हामी तीनटा सरकारहरू पनि गठन भइसकेको छ र सङ्घीय संरचनामा हामी गइसकेका छौँ। र सङ्घीय संरचनामा जाँदाखेरि हामीले संविधान पाएका छौँ र संविधानको सैद्धान्तिक रूपमा हेर्दा, यसको फ्रेमवर्क हेर्दाखेरि एकदमै मानव अधिकारका दृष्टिकोणले अहिले पुष्प सरले धेरै कुराहरू गर्नुभयो, यो संविधानमा धेरै कुराहरू उल्लेखित छन्, तर कानुनको सङ्क्रमण भन्छु म, किनभने अहिले पनि त्यो संविधानमा उल्लेखित कुराहरू कानुनमा व्यवस्थित गरेर जुन जनताले लोकतन्त्रको वास्तविक अनुभूति गर्नुपर्ने हो त्यो गरिसकेको अवस्था छैन। र अर्को कुरा, यो द्वन्द्वलाई पार गरेर आइसकेपछि जुन सङ्क्रमणकालीन न्याय, द्वन्द्वका अवशेषहरू पत्ता लगाएर पीडितहरूलाई न्याय दिने र के कारणले गर्दा द्वन्द्व भएको थियो त्यो कुराको संस्थागत सुधार गर्ने काम एउटा एक खालले द्वन्द्वको व्यवस्थापन र शान्ति प्रक्रियाले पूर्णता पाइसकेको अवस्था छैन। त्यो सन्दर्भमा अहिले सङ्घीय संरचनामा राजनैतिक दल र नागरिक समाजको अहिले महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ। किनभने अहिले हामी एउटा खालको सङ्क्रमण पार गरेर एउटा शान्ति प्रक्रियामा छौँ र देशमा चाहिँ एउटा कानुनको सङ्क्रमण भइरहेको सन्दर्भमा जुन आम नागरिकले, एउटा किसानले लोकतन्त्र सिंहदरबार गाउँमा आएको भनिन्छ, त्यहाँ गाउँबाटै सेवा सुविधा जुन लोकतन्त्रले अधिकारहरू दिएको छ, परिकल्पना गरेको छ, त्यो कुराको अनुभूतिका लागि गरेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। एउटा गाउँपालिकाबाट दिने सुविधा, एउटा विद्यालयबाट गुणस्तरीय शिक्षा पाउने कुरा, एउटा स्वास्थ्य केन्द्रबाट पाउने सेवा सुविधा जुन जति पनि छन् त्यो पाएको छ कि छैन भन्ने लोकतन्त्रको वास्तविक अनुभूति ती सर्वसाधारणले गरे कि गरेनन् भन्ने कुरालाई लिएर मापन गरिन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि हामीले अहिलेको सन्दर्भमा यो सङ्घीय संरचनामा यो राजनीतिक दल र नागरिक समाजको अझै महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ। र हामीले राजनीतिक दल देशका हाँक्ने महत्त्वपूर्ण संरचना हो, एउटा संस्था हो। राजनीतिक दलले नीति निर्माण गर्छन्, उहाँहरूले शासन सञ्चालन गर्नुहुन्छ र लोकतान्त्रिक पद्धतिबाट उहाँहरूले चाहिँ शासन सञ्चालनमा लोकतन्त्रको एउटा खम्बा नै भन्छु म। त्यस कारणले गर्दा यो चाहिँ लोकतान्त्रिक व्यवस्थालाई सुदृढीकरण गर्नका लागि र नागरिक अधिकारलाई सुनिश्चित गर्नका लागि नागरिक के अरे राजनीतिक दलको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। र राजनीतिक दल का साथसाथै नागरिक समाज, जो चाहिँ नागरिक समाज भन्नाले निश्चित उद्देश्यका लागि गैर नाफामूलक गैर सरकारी संस्थाहरू जो चाहिँ नागरिक हक हितको लागि लागेको हुन्छ, त्यो चाहिँ सङ्गठित रूपमा र साझा उद्देश्य, जनताको आधारभूत आवश्यकता र जनताका सवालहरू हक अधिकारलाई लिएर जति पनि आवाज उठाउने नागरिक समाजहरू हुनुहुन्छ, त्यसको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। नागरिक समाज देशको सही ट्र्याकमा ल्याउन गलत क्रियाकलापहरूको लाई उजागर गरेर जनजीविका र सामाजिक न्यायको कुरालाई चाहिँ उजागर गर्ने एउटा मार्ग पथ प्रदर्शक पनि भएको हुनाले यो चाहिँ सरकारको स्थायी प्रतिपक्षी हो। यो चाहिँ सरकारले गरेका हरेक क्रियाकलापलाई चाहिँ निगरानी गर्ने र त्यसमा चाहिँ जनसरोकारका विषयहरूलाई चाहिँ उजागर गरिरहने। यसले चाहिँ नागरिकको साझे सत्ताको हिस्सेदारी पनि खोज्दैन। खालि यसको उद्देश्य के हो त भन्दा जनसरकारका विषयहरूलाई उजागर गर्ने र खबरदारी गर्ने कुरा। र अहिले हामी यो जुन राजनीतिक दल र नागरिक समाजले ती भएका कुराहरूलाई चाहिँ यो जनजीविकाका सवालहरूलाई उजागर गर्ने सन्दर्भमा उहाँहरूको नागरिक समाजको भूमिका पनि महत्त्वपूर्ण भूमिका छ। जस्तो हामीले 2062-63 सालको जनआन्दोलनमा हेरौँ, नागरिक समाज त्यसरी अगाडि नआइदिएको भएदेखि त्यो चाहिँ व्यवस्था परिवर्तनका लागि सायद सम्भव नहुन सक्थ्यो। त्यस्तै गरेर विभिन्न इस्युहरूमा नागरिक समाजले उठाएको कुराहरू जुन रूपले उठाइरहेछ, त्यस कारणले गर्दा त्योलाई चाहिँ अगुवाई गरेको छ, त्यसले चाहिँ एउटा टुङ्गोमा पुर्याउनको लागि जनजीविकाको लागि त्यसले मद्दत पुर्याइरहेको हुन्छ।
हाम्रो नगरपालिकामा, हाम्रो गाउँपालिकामा, प्रदेशमा होस् अथवा केन्द्रमा कुनै पनि सरकारको अथवा गैर सरकारी संस्थाको पनि कुनै किसिमले उसले गरेका नराम्रा काम कारबाहीहरू र राम्रा काम कारबाहीलाई पनि उचित पुरस्कार अथवा स्याबासी धन्यवाद दिने पनि प्रचलन बढाउनु पर्छ। त्यसले निश्चय नै भोलिका दिनहरूमा अगाडि बढ्छ जस्तो लाग्छ। अब राजनीतिक दलको कुरा उहाँले गर्नुभयो, यो लाइक माइन्डेड पिपुल भन्छौँ हामी, समान विचारधाराका व्यक्तिहरूको एउटा समूह छ। हामी यहाँ बद्री सर हुनुहुन्छ, कोकाको अध्यक्ष, उहाँ एउटा चाहिँ गरेर पार्टी अहिले जुन सरकार छ उहाँ चाहिँ त्यो पार्टीको चाहिँ त्यो सरकारको विरुद्ध के अरे प्रतिपक्ष पार्टीको हुनुहुन्छ, तर उहाँले जहिले पनि पार्टीको सकारात्मक कुरा के अरे सरकारको सकारात्मक कुराहरू लिएर हिँड्नुहुन्छ र म त्यही सरकारको पार्टी हो, तर पनि मैले त्यो सरकारले गरेको नराम्रो काम छ अथवा उसले ध्यान दिएको छैन भने त्यहाँ जहिले पनि म अगाडि आलोचना गरेर हिँडिरहेको छु। किनभने राजनीतिक दल र सरकार धेरै फरक कुरा हुन्। हामीले पठाएको सरकारले हाम्रो उद्देश्यभन्दा बाहिर गएर आफूले गरेको घोषणापत्रभन्दा बाहिर गएर काम गर्छ भने हामीले पहिले हामी धिक्कार मान्दछौँ, किनकि हामीले कस्तो मान्छेलाई कस्तो सरकारलाई पठाएछौँ भन्ने लाग्छ। त्यो अरूलाई फिलिङ नहोस् भनेर हामीले सचेतना जोगाउन र त्यो चेत खुलाउन भन्छ नि, होस खुलाउनको लागि केही गलत काम गर्दैछ भने त्यो गलत काम नगर है, यो खराब हुन्छ भनेर हामीले देखाउन सक्यौँ भने साँच्चै हामी त्यो पार्टीको कार्यकर्ता नै हुन्छौँ भन्ने हामीलाई लाग्छ। त्यही अनुसार नै यदि राम्रो तरिकाले अनुसन्धान गरेनौ भने त्यसमा तिम्रो कार्यकर्ताले पनि छोड्दैनन्, हामी छोड्दैनौँ भनेर म पनि कञ्चनपुर पुगेको हुँ। मैले यहाँ किन उठाउनु खोजेको भने यहाँ हामी कुनै कमिटीका मान्छे होलाौँ, तर त्यो चाहिँ कमिटीमा हामीले जिताएर पठाएको मान्छे हो, यो त हाम्रो पार्टीको, हामीले चाहिँ आज विरोध गरेनौँ भने भोलि के हुन्छ भने उसले एउटा विरोध के गलत काम गर्दै गर्दै जाँदा अर्को गलत काम गर्ने, अर्को गलत काम गर्ने गर्दा गर्दै हाम्रो पहुँचभन्दा बाहिर जान सक्ने अवस्था रहन्छ।
यो सङ्घीय संरचनामा राजनीतिक दल र नागरिक समाजको भूमिकाका सन्दर्भमा अहिले हामी जसरी एउटा परिवर्तन पश्चात हामीले यो देशमा सङ्घीयतामा देशलाई लगेका छौँ, खास गरी नेपाली जनताको चाहना कि हाम्रो अधिकारलाई सहभागिता र अधिकार दुईटा कुरा, खास गरी आफ्नो सहभागिता पहुँचको कुरा र अधिकारको सुनिश्चितता गर्ने कुरा, दुईटा कुरामा आम जनताले अथवा आम नागरिकले त्यो विषयमा लामो समयदेखि एउटा आन्दोलनका रूपमा, त्यसलाई अभियानका रूपमा सञ्चालन गरिसकेपछि अहिले मुलुक सङ्घीयतामा प्रवेश गरेको छ, सङ्घीयतामा अगाडि बढिसकेको छ। तर अहिले त्यो सँगसँगै जति बेला हामी यो अभियानमा अथवा यो कार्यान्वयनको प्रक्रियामा छौँ, सँगसँगै के देखिरहेछ भन्दाखेरि यो सँगसँगै कतिपय यसका हुने कमजोरीहरू, कतिपय यसमा देखिने कतिपय बाई प्रोडक्टहरू हुन्छन् नि, जसका कारणले के लाग्छ भन्दा ओहो यो त सङ्घीयता खतम हो पहिल्यै भनेको हो नि, अहिले हेर्नुहोस् न देखिरहेछ भनेर त्यो भन्ने त्यसको जुन ब्याड इम्प्याक्टहरू छन् नि, त्यसका गलत कुराहरू छन् नि, त्यसलाई मात्रै उठाउने र अन्य कुराहरूलाई, खास यसका पोजिटिभ कुराहरूलाई अलि धेरै मिनिमाइज गर्ने टाइपको बाहिरबाट त्यस्तो देखिन्छ। अब यसलाई अलिकति यो कुरामा जसले हामी जसको स्टेक होल्डर हौँ, जसले हामीले यो आन्दोलनबाट, जसको यो अभियानबाट यो कुरा प्राप्ति गऱ्यौँ, त्यो प्राप्तिका निमित्त हामीले आन्दोलन गऱ्यौँ, हामीले ओनरसिप लियौँ, अब यसलाई संरक्षण गर्ने अथवा यो सङ्घीय संरचनालाई स्थायित्व दिने, यसलाई हुर्काउने बढाउने दायित्व पनि मलाई लाग्छ यो राजनीतिक दलको हो, नागरिक समाजको।
यहाँ चाहिँ सङ्घीय संरचना, राजनीतिक दल र नागरिक समाजको भूमिका विषय सम्वाद कार्यक्रम। मैले त एउटा यस्तो मानिस खोजिरहेको छु, देशमा जसले शान्ति ल्याउन सक्छ त्यसैलाई मैले खोजिरहेको छु। तर आज भाषण धेरै हुन्छन्, तर यो शान्तिको लागि पहल कदमी गरेको, शान्तिको भूमिका खेलेको मैले देखेको छैन। किन छैन भन्नुहुन्छ भने आज सरकारका त्यस्तै रवैया छन्, प्रतिपक्षका त्यस्तै रवैया छन्, पत्रकारका त्यस्तै रवैया छन्, नागरिक समाजका त्यस्तै रवैया छन्। मैले त्यो देखेको छु। मैले नबुझेको हुनसक्छ त अलग कुरो, मैले त्यस्तो देखेको छु। अब अदालतले एउटा आदेश दिएको छ, सरकारले एउटा एउटा गर्छ, त्यो के हो, कानुनी कुरा हो कि गैर कानुनी हो? अब मैले आज बिहान आन्दोलन देखेँ काठमाडौँमा, अदालतले चाहिँ घरहरू नभत्काउनु भनेर आदेश दिएको छ, सरकारले भत्काएको छ भनेर बिहान त्यो उसमा चाहिँ तपाईँको चाहिँ काठमाडौँमा चाहिँ तपाईँको चाहिँ आन्दोलन गरेको देखेँ मैले। अब सरकारले पनि सबैलाई समेटेर लान सक्ने केपेबल सरकार हुनु पर्यो, सबैलाई समेटेर लानु पर्यो। प्रतिपक्षले पनि सधैँभरि हामी विपक्षमा हो भनेर भन्न भएन, ऊ पनि त भोलि सत्तामा जाने होला। प्रतिपक्षले सानो कुरा पायो भने यो अधिनायकवाद भयो, अनि यो भयो, अनि त्यो भयो, आफूले अधिनायकवाद गरेको बिर्स्यो नि, तर अर्कालाई दोष लगाउने। हाम्रो बानी के छ भने आफूले के गर्ने थाहा छैन, अर्कालाई मात्रै दोष थुपार्ने यस्तो बानीहरू परिरहेको छ। त्यस कारणले चाहिँ हामीबाट सबै सुध्रियौँ भने यो देश सुध्रिन्छ, होइन भने चाहिँ यो देश सुध्रिने मैले छन्द देखेको छैन।
तिनै तहमा सरकारहरू बनेका छन्। संविधानले प्रदत्त गरेका अधिकारहरू तिनै तहले उपयोग गर्ने गरी आफ्ना राज्य सत्ता सञ्चालन गरिरहेको अवस्था छ। मेरो धारणा अलिक फरक छ। जनताबाट निर्वाचित जनप्रतिनिधिहरू संवैधानिक दायराभित्र रहेर यदि राज्य सत्ता सञ्चालन गरे भने सायद हाम्रो संविधानले परिकल्पना गरेको कुरा पनि त्यही हो, हाम्रा शहीदहरूले देखेका सपनाहरू पनि त्यही हुन्। जब हामीले ऐन कानुन मिच्न खोज्छौँ, तेरो र मेरो भन्ने कुरा गर्छौँ, पहुँचका कुराहरू गर्छौँ, अनि नातावाद कृपावादका कुराहरू गर्छौँ, अनि दण्डहीनताका कुराहरूलाई प्रश्रय गर्छौँ, विद्यमान रहेका सामाजिक शोषण, विभेद, अन्याय, अत्याचार, थिचोमिचोहरूलाई बढावा दिन्छौँ, अनि हामीले परिकल्पना गरेको व्यवस्था, राज्य व्यवस्थाको जुन परिकल्पना गरेको राज्य व्यवस्था हो, संविधानले परिकल्पना गरेको, हामीले आन्दोलनमा सरिक भयौँ, शहीदहरूले सपनाहरू बोकेका थिए, रगतहरू बगाएका थिए, आफ्नो आहुति दिएका थिए, त्यो सपना पुरा गर्नका लागि हाम्रा निर्वाचित जनप्रतिनिधिहरू तत्तत् निकायबाट आफ्नो जिम्मेवारी भूमिकासहित यदि संवैधानिक अधिकारहरूलाई प्रयोग गर्दै हामीले अगाडि बढ्यौँ भने पक्कै पनि कहीँ कतै त्यस्ता दुविधाहरू छैनन्, प्रष्ट छ। तर जहाँ हामीले आफ्नो र अर्को भन्ने छुट्याउँछौँ, जहाँ हामीले पहुँचका कुरा गर्छौँ, जहाँ हामीले शक्तिका दुरुपयोगहरू गर्छौँ, त्यति बेला संवैधानिक अडचन पनि आउँछन्, असन्तुष्टिहरू पनि आउने गर्छन्। त्यसकारण म आग्रह गर्न चाहन्छु, निर्वाचित जनप्रतिनिधिहरू मेरो तहमा हामी स्थानीय तहका जनप्रतिनिधिहरू सबैभन्दा नजिकको सरकार, नजिक जनतासँगको दैनिक सम्बन्ध भइरहने सरकारका प्रतिनिधिहरू जहिले पनि जनमुखी कार्यक्रमहरू ल्याएर अगाडि बढ्नुपर्छ। जहिले पनि जनताले पचाउने किसिमको जीवनशैलीलाई अगाडि बढाउन सक्नुपर्छ। निर्वाचित हुँदैमा अब ठुलो मान्छे भइहाले, जनताको बिचमा जनताले जिताएका प्रतिनिधिहरू एकाएक निर्वाचित हुँदा त्यसका जीवनशैलीहरू परिवर्तन हुन्छन् र त्यसको स्ट्यान्डर्डतामा फरक आउँछ भने आम जनताले, नागरिकहरूले पनि मूल्याङ्कन गरेको अवस्था हुन्छ।
नमस्कार स्वीकार्नुहोस्। र एउटा मैले सानो कुरा र एउटा जनताको भावनालाई केही राख्न गइरहेको छु, सानो कुरा राख्न गइरहेको छु। यो कोहलपुर नगरपालिकाभित्र 11मा रहने शान्तिनगरभित्रको त्यहाँका जनताहरूको नागरिकताको र बसेसराई दर्ता पनि भएको छैन वा गाविस या वार्डमा, अनि र त्यहाँको मृत्यु दर्ता पनि छैन र जन्मेको जन्म दर्ता पनि छैन। त्यहाँको उसको मानिसको नागरिकको मरेको मृत्यु दर्ता पनि छैन, जन्मेको जन्म दर्ता पनि छैन र राज्यले पाउने सेवा सुविधाहरू सबै वञ्चित छ। यसमा अलिकति ध्यान जाओस् भन्ने मेरो आग्रह हो।
भने सङ्घीय संरचनामा राजनीतिक दल र नागरिक समाजको भूमिका विषयक यो सम्वाद कार्यक्रममा मैले आफ्ना केही शब्दहरू राख्न चाहन्छु। किनभनेपछि हामीले 62-63 को जनआन्दोलनलाई सफल पार्नका लागि यही नागरिक समाज र यही राजनीतिक दलले त्यसलाई सफल पारेर आज हामीले 2072 सालको एउटा नयाँ संविधान पाएका छौँ। यो नयाँ संविधानमा हामीले मूलभूत रूपमा हेर्दाखेरि त्यो संविधानमा त्यसका विषयवस्तुहरू अथवा नागरिक सम्बन्ध एउटा नागरिकसँग जोडेका प्रत्यक्ष कतिपय अधिकारहरू एकदमै राम्रा पनि छन् र ती अधिकारलाई एउटा हाम्रो नागरिक एउटा दूरदराजमा भएका नागरिकहरूका लागि कार्यान्वयन गर्न सक्ने कि नसक्ने भन्ने कुरा आज त्यो सङ्क्रमण कालमा रहेको छ। र संविधानमा एउटा व्यवस्था भएका विभिन्न अधिकार राम्रा छन्, तर त्यसलाई स्थानीय लेभलमा कार्यान्वयन गरेर नेपाली जनताले आफ्नो अधिकारलाई सुनिश्चित गर्नका निमित्त त्यो अधिकार प्रत्याभूति गर्न सक्ने कि नसक्ने भन्ने कुराहरू आज हामी त्यो दुविधामा रहिरहेको अवस्था छ। त्यसलाई एउटा संस्थागत रूपमा विकास गर्नका लागि हाम्रा एउटा सङ्घ र प्रदेश र स्थानीय निकाय छन्। त्यो स्थानीय निकायबाट हामीले त्यस्ता अधिकारहरू पाउन सक्ने कि नसक्ने भन्ने कुरा तपाईँ हामी राजनीतिक दल र नागरिक समाजले आज त्यो भूमिका खेल्नुपर्नेछ।
सङ्घ संस्थाबाट र विभिन्न वडाबाट अध्यक्षज्यूहरू आउनुभएको छ, विभिन्न हाम्रो अग्रज दाजुभाइहरू, उहाँहरूबाट मन्थन गरेर निस्किएका कुरालाई यो राज्यले गरेका कुराहरूमा हाम्रो यो समाजले जुन भूमिका हामीले चाहिँ राजनीतिक दलबाट हामीले चाहिँ यहाँ निर्वाचित हुँदाखेरि जनताबाट भोट दिएर हामीले राजनीतिक दललाई हामीले चाहिँ जुन पठाएका हुन्छौँ, उहाँहरूले गर्ने कामहरू कर्तव्यहरू यहीँ हाम्रो गाउँबाट पहिला हाम्रो सुरुवात हो, त्यसपछि जिल्ला, जिल्लाबाट केन्द्रबाट जान बल्ल हामीले पाउने हो।
पदमा नरहँदा म पार्टीको मान्छे होला, म एउटा विचार समूहको मान्छे होला, तर पदमा निर्वाचित भइसकेपछि त्यो सार्वजनिक व्यक्ति हो। सार्वजनिक व्यक्तिको काम सार्वजनिक हिसाबले हुनुपर्छ।
काङ्ग्रेस कमजोर हुँदै गर्दा त्यो लोकतन्त्र कमजोर हुन्छ, भोलि नेकपा कमजोर भयो भने पनि लोकतन्त्र कमजोर हुने। त्यसर्थ लोकतन्त्रको मर्म दलहरू सबै व्यवस्थित, अनुशासित, पारदर्शी हुन जरुरी छ। सबभन्दा पहिला कार्यकर्ताले खबरदारी गर्नुपर्छ आफ्नो जनप्रतिनिधिलाई। कार्यकर्ताले कहाँ चाहिँ ठेक्का पाउने, कहाँ चाहिँ मैले उपभोक्ता समिति गठन गरेर त्यहाँ चाहिँ सेवा सुविधा लिने, कुन चाहिँ कार्यक्रम सञ्चालन गरेर त्यसबाट दुई पैसा बचाउने भन्नेतर्फ लागि भने र भागभण्डामा लागि भने वास्तवमा जनप्रतिनिधि बदनाम हुन्छन् नै। त्यो लक्ष्यसम्म जहाँसम्म कार्यक्रम नपुग्दा समग्र जनताको चाहिँ वितृष्णाको केन्द्रबिन्दु जनप्रतिनिधि बन्ने अनि त्यसले दलप्रति अनास्था फैलाउने, कालान्तरमा गएर यो सिस्टममाथि नै प्रश्न चिन्ह उठ्न सक्छ। त्यसर्थ यसतर्फ सजग हुन जरुरी छ। त्यसमा विशेष भूमिका आज जनप्रतिनिधिले निर्वाह गर्नुपर्छ र त्यसमा पार्टीको तर्फबाट, दलहरूको तर्फबाट हामी के सहयोग गर्न सक्छौँ, हामी सहयोग गर्न तत्पर छौँ भन्दै मैले मेरो सानो भनाइ यहीँ गर्छु। हस्, धन्यवाद।
सुन्दा ठुलो लाग्न सामान्य लाग्न सक्छ, तर जनताहरू प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरू हुन्। त्यस कारणले पनि संहिता वास्तवमा सफलता छ भन्ने हामीलाई लागेको छ। र यहाँ सबैले प्रतिफलका कुराहरू भएको छ। एउटा बच्चा जन्मिन पनि, एउटा बच्चा गर्भमा रहेर जन्मिनलाई पनि मलाई लाग्छ 9 महिना लाग्छ। हामी यो अभ्यासबाट हिजो 20औं वर्षसम्मको राज्य व्यवस्थाको लडाइँ अन्तर्गत आज सङ्घीय संरचनामा गएको धेरै भएको छैन। संविधान प्राप्त गरेपछि तिनै तहका निर्वाचनहरू सम्पन्न गरेका छौँ र कानुन निर्माण गर्ने तहमा छौँ। त्यसमा पनि स्टे अर्डरका कारणले थुप्रै कानुन निर्माण गर्ने कुराहरूलाई स्टे अर्डरका कुराहरूबाट रोकिरहेको अवस्था छ। थुप्रै कामहरू हाम्रा बाँकी नै रहेका छन्। तथापि सरकारले जुन काम गर्न लागिरहेको छ त्यो कामलाई विलम्ब गरेको जस्तो हामीलाई लागेको छैन। र पनि जुन प्राप्त गर्ने हो सरकारले, जुन दिनुपर्ने हो, जनतालाई प्रत्याभूति गर्नुपर्ने हो, जनतालाई जुन अधिकार सम्पन्न नागरिक हौँ भन्ने हो, त्यो गराइसकेको अवस्था चाहिँ छैन। तर हामी के चाहन्छौँ भने अबका दिनमा स्मुथली अगाडि कार्यक्रम अगाडि बढेर सरकारले गर्ने काममा असाध्यै राम्रा कामको समर्थन र अन्य गलत कामको हामी पनि आफूले आफैभित्र राखेर यसलाई सुधारेर लैजाने हामी पनि लागिरहेका छौँ।
हामीलाई कोही न कहीँ यो संरचना हाम्रा लागि घाँडो हो कि, जटिलता हो कि, अप्ठ्यारो हो कि, व्यवस्थापकीय पक्षका हिसाबले पनि जटिल हो कि भन्ने कुरातिर पनि केही बहसहरू चलेका छन् र सुरुवात भएका छन्। अर्कातिर यो संरचनाले अधिकार चाहिँ विकेन्द्रित गर्ने हो, तल लिने हो, तल चाहिँ चाँडो विकास निर्माणको काम हुने हो, जनताले उठाएका अघि उहाँले उठाउनु भयो त्यस्ता अधिकारहरू चाहिँ चाँडो तल पुग्छन् कि भन्ने कुरा पनि उठिराखेको छ। हामी यो प्रयोगको क्रममा छौँ। हामीले विगतको एकीकृत र केन्द्रीकृत सत्ता प्रणाली लामो समय अभ्यास गरेर देशको विकास चाहिँ हुन नसकेर पछौटे अवस्थामा हामी आइपुगेपछि राजनीतिक दल र नागरिक समाजको संयुक्त भूमिकाबाट नयाँ राष्ट्रिय संरचनामा हामी आइपुगेको हो। यो नयाँ संरचनामा आएको हो। यो चाहिँ एकल कसैले राजनीतिक दलले र नागरिक समाजले ल्याएको भन्ने कुराको कुरा मात्रै भएन, संयुक्त हिसाबले यो यहाँसम्म आइपुगेको हो। नागरिक समाज आफैमा एउटा खबरदारी गर्ने तब्का हो। हामी के भनौँ भने यो एउटा प्रेसर ग्रुप। नागरिक समाजमा सबै आबद्ध हुन्छन्, यो लुज फोरम। राजनीतिक दल भनेको निश्चित सिद्धान्त, लक्ष्य, दृष्टिकोणमा आबद्ध भएकाहरू चाहिँ राजनीतिक दलमा आबद्ध हुने हुन्। उनीहरूले आफ्नो दृष्टिकोण अनुसार अगाडि जान्छन्। कम्युनिजमले साम्यवादसम्मको कुरालाई उठाउँछ, होइन, डेमोक्रेट भन्ने हामी बीपीको समाजवादको कुरातिर चाहिँ जाने खालको स्थिति हुन्छ। त्यो चाहिँ बाटो फरक फरक बाटोबाट आइपुग्छ। आज चाहिँ कम्युनिस्टको 2/3 बहुमतको सरकार छ। अहिले चाहिँ कङ्ग्रेस सरकारभन्दा बाहिर छ र उसलाई छटपटी भइरहेछ, अप्ठ्यारो भइरहेछ। यहाँ चाहिँ यो भयो, ऊ भयो, यो घटना भयो, यसो भयो, यो त केही पनि हुँदैन भन्ने प्रकारको प्रकृतिको छटपटी भइरहेछ। अलिकति जटिलता कङ्ग्रेसलाई भइरहेछ। अहिले हामीले एउटा स्टेबिलिटी हेरौँ, राजनीतिक हिसाबले एउटा स्टेबिलिटी पैदा भएको छ। राजनीतिक हिसाबले एउटा स्थिर सरकार आज आएको छ। सरकारका अगाडि धेरै जिम्मेवारीहरू छन्। सङ्घीयता बन्दिने बित्तिकै सबै कुरा कार्यान्वयन हुने भन्ने कुरा चाहिँ होइन। रसियामा समाजवाद आएको खास गरी समाजवादी क्रान्ति सम्पन्न भएको 5 वर्षपछि समाजवाद लागू भएको थियो। लेनिनले त्यो बेला के भन्नुभएको रहेछ भने उहाँको आफ्नो भाषामा क्रान्ति सम्पन्न भए पनि प्रतिक्रान्तिकारीहरू झिनो मात्रामा हुन्छन्, टाउको बेला बेला उठाइराख्छन्, तिनलाई चाहिँ ठिक पारिराख्नुपर्छ है भन्नुभएको रहेछ। भने हामीले यो संरचना चाहिँ हामीले लागू गरेका छौँ, ल्याएर आएका छौँ। यहाँलाई थाहा छ हामीले 300 भन्दा बढी कानुन बनाउनु पर्ने छ। अहिले संसदको अधिवेशन सुरु भएको एक वर्षभित्रमा हामीले सबै कानुन बनाइसक्नुपर्छ। मौलिक अधिकारको कानुन बनाउनु पर्ने एउटा बाउन्ड्री थियो र मौलिक अधिकार सम्बन्धीका कानुनहरू बनेका छन् र केही कानुनहरू बनेका छैनन्, जसको चाहिँ सङ्घीय प्रहरी ऐन नआउँदा प्रदेशले चाहिँ एउटा प्रहरी ऐन छुट्टै ल्याइदिँदाखेरि विवाद आएको छ। अब यो फागुनभित्रमा सबै कानुनहरू बन्छन्, सरकार स्मुथली अगाडि बढ्छ, स्थानीय सरकारहरू, प्रादेशिक सरकार र स्थानीय सरकारहरू पनि स्मुथली अगाडि बढ्छन् र कानुनी अडचन बाँकी रहँदैन। यो सरकारले आज जुन कमिटमेन्ट गरेको छ कि हामी देशलाई समृद्ध बनाउँछौँ भनेको छ, यही संरचनाभित्र समृद्ध बनाउने हो। अहिले केही दलका नेताहरूले भन्ने गर्नुहुन्छ होइन, सङ्घीय संरचना आवश्यकता छैन, मुख्यमन्त्री हटाइदिउँ, अब केन्द्रीय शासन प्रणाली लागू गरौँ, यो त देशका निम्ति लोड भयो र भार भयो भनेर अभिव्यक्ति दिएको पनि हामीले केही कुरा देखिराखेका छौँ। र दुनियाँलाई हामीले एकचोटि हेर्नुपर्छ, सङ्घीयता लागू भएका मुलुकहरू फेलियर छैनन्। धेरैलाई हेर्ने हो, एकाध फेलियर पनि हुन सक्छन्, तर सङ्घीयता लागू भएका मुलुकहरू फेलियर छैनन्।
वास्तवमा यो कार्यक्रम यो शान्तिका लागि साझा अभियान कोक्यापले जुन यो कार्यक्रमको आयोजना गर्यो, यसको लागि इन्डोडेग र आयोजक संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू बेला बखतमा हरेक नगर, गाउँहरू, जिल्लाहरूमा भइरहँदा एउटा काम गर्ने अहिलेको नयाँ संरचनामा अगाडि बढ्ने चाहिँ के अरे सहजता हुन सक्छ भन्ने मलाई लाग्छ। मैले थुप्रै कुराहरू आइसक्यो, मैले धेरै कुरा चाहिँ भन्नुपर्छ भन्ने मलाई लाग्दैन। मलाई लागेको के मात्रै चाहिँ म थोरै दुई चार कुरा मात्रै भन्न चाहन्छु। अब राणा शासनको अन्त्य, प्रजातान्त्रिक व्यवस्था भन्यौँ, त्यसको पनि अन्त्य गरेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था लागू भएपछि यो संविधानले तय गरेका तीन तहको चाहिँ सरकारहरूको निर्माण भएको छ र तिनै तहका सरकारहरूको चाहिँ आफ्ना काम कारबाहीहरू स्मुथली अगाडि बढिरहेका छन् र थुप्रै साथीहरूले भनिसक्नु भएको छ। अब बढ्दै गर्दा राणा शासन अनि चाहिँ आएर प्रजातान्त्रिक व्यवस्था भनियो, त्यसपछि यो बिचमा जनताहरूलाई के अरे जनताहरूका हक अधिकार, जनताले चाहेका विकास निर्माणका कामहरू जनताले अपेक्षा गरे अनुसारको नहुँदा जनताको चाहिँ जुन छटपटी हो अथवा जनताको जुन चाहना हो त्यो पुरा नहुँदा के अरे छिटो भइदियो हुन्थ्यो भन्ने चाहना हुनु स्वाभाविक हो। त्यसो भएको हुनाले मैले चाहिँ भन्न मात्र के चाहेको छु भने अब हाम्रो संविधानले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था यो जुन संविधान आयो यसको अनुरूपमा संविधान आयो। संविधान आइसकेपछि सङ्घीय सरकारले आफ्ना कानुनहरू अहिले भनिसक्नुभयो साथीहरूले, थुप्रै कानुनहरू बनाउनु छ, प्रदेश सरकारले बनाउनु छ, स्थानीय सरकारले बनाउनु छ। कुनै सबै कुरा जानेको सबै कानुनमा पोख्त भएको चाहिँ विज्ञ न स्थानीय सरकारमा छ न प्रदेश सरकारमा छन्। तिनीहरूले निर्माण गर्दै गर्दा समय के अरे लाग्छ। हामीलाई चाहिँ आजै चाहिएको छ, भर्खरै चाहिएको छ, तुरुन्तै हामीलाई चाहिँ सबै कुराहरू यो नयाँ सरकार के अरे आएको छ यसले सबै गरिदिनुपर्छ भन्ने छ। अब यसो भन्दै गर्दा कतिपय कानुनहरू चाहिँ अझै सङ्घीय सरकारले बनाइसकेको छैन। सरकार सङ्घीय मूल सरकार बनेको, मूल सरकार भन्छु म, अथवा केन्द्रीय सरकार बनेको भर्खर एक वर्ष पुग्दैछ। एक वर्षमा कति गर्ने गरिरहेको छ, कति गर्ने, अलिकति धैर्यता पनि लिनु पर्यो। त्यसकारण चाहिँ मेरो आग्रह नागरिक समाज र पार्टीका राजनीतिक दलहरूलाई, यो नयाँ आएको व्यवस्था सबैको सहमतिमा आएको होइन। विश्वमै यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था ल्याउँदा र यसको चाहिँ के अरे संविधान निर्माण गर्दा सबभन्दा धेरै जनताको सहमति भएको यो नेपालको संविधान हो, मैले बुझेको। त अब यसलाई सबैतिरबाट सबैले सहयोग गरे, प्रतिपक्षले, पक्षले, सबैले सहयोग गरेर, नागरिक समाजले, राजनीतिक दलले सबैले सहयोग गरेर यसलाई अगाडि ल्याइने हो भने अब निर्माण जति के अरे कानुनहरू निर्माण भए त्यो कार्यान्वयनमा गइरहेछन् भनेपछि जति कानुनहरू निर्माण हुँदैछन् त्यस अनुरूप अब धैर्यता लिनु पर्यो, त्यो कानुन बनाउनु पर्खिनु पर्यो।
विशेष गरी सङ्घीयतालाई कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा उहाँले आफ्नो अवधारणा पत्र हामीको बिचमा प्रस्तुत गर्नुभयो। त्यही अवधारणालाई टेकेर हामीले आफ्ना विचारहरू यहाँ प्रस्तुत गऱ्यौँ। यी विचारहरू प्रस्तुत गर्दाखेरि कतिपय कुराहरू हामी सोझै राज्यलाई मात्रै हेर्ने कुरा होइन है, हामीसँग हाम्रो कर्तव्य पनि छ र हामीले राज्यसँग हाम्रो अधिकार पनि लिएका छौँ। अधिकार र कर्तव्यलाई सँगसँगै हेर्नुपर्छ भन्ने किसिमको भावना चाहिँ उहाँले आफ्नो कार्यपत्रमा उल्लेख गर्नुभयो। र एउटा अर्को कुरा पनि यहाँ महत्त्वपूर्ण रूपमा आयो, राजनीतिक दलले एक अर्काको छाला काटेर भन्ने किसिमको शब्दहरू पनि प्रयोग भए। त्यसो होइन कि आलोचना गर्दाखेरि एकदम कठोर भएर आलोचना नगरौँ, कमसेकम रचनात्मक आलोचना गरौँ। जहाँ सुधार्न सकिन्छ त्यसलाई तलैबाट सुधारेर जाउँ है, हामी तलैबाट सुधारौँ।
जब यहाँ थुप्रै अहिले 20-25 वर्षको उमेरको पनि हाम्रो सहभागी हुनुहुन्छ, 30-35 वर्षको, 20 वर्षदेखि स्थानीय तहमा सरकार नहुँदा हामीले हाम्रा दैनिक विकास निर्माणका कामहरूका मागहरू प्रस्तुत गर्न नसकेको बेलामा अहिले सङ्घीयताका आधारमा स्थानीय सरकारहरू गठन भए, जहाँ हामीले आफ्ना जुन कुण्ठामा रहेका हाम्रा विचारहरू थिए नि विगतमा, यो गर्न पाए हुन्थ्यो, यो भन्न पाए हुन्थ्यो भन्ने किसिमका कुराहरू एकैचोटि प्रस्फुटन हुँदाखेरि ठुलो आवाजको रूपमा र एउटा मागको रूपमा तेर्सेका छन् र ती क्रमशः सम्बोधन हुँदै जाने कुराहरू यहाँ उपस्थित जनप्रतिनिधिहरूले आफ्ना भावनाहरू व्यक्त गरेर जानुभएको छ।